आसन ग्रहणको क्रममा नेकपा एमाले गण्डकी प्रदेश कमिटी अध्यक्ष तथा संविधान सभा सदस्य नवराज शर्माज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले गण्डकी प्रदेश कमिटी सचिवालय सदस्य कमरेड हरिकृष्ण श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहण क्रममा नेकपा एमाले म्याग्दी जिल्ला कमिटी अध्यक्ष देवेन्द्र केसीज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गण्डकी प्रदेश कमिटी सदस्य रामबहादुर विशीज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेकपा एमाले गण्डकी प्रदेश कमिटी सदस्य सुभाष विकज्यूलाई अनुरोध गर्दछु। प्रदेश सदस्य खुम बहादुर बानियाज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। नेकपा एमाले म्याग्दी जिल्ला कमिटी उपाध्यक्ष आउनु भएको छैन। प्रदेश कमिटी सदस्य लोकबहादुर भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म्याग्दी जिल्ला कमिटी उपसचिव राजकुमार थापाज्यूलाई पनि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा जिल्ला कमिटी सचिवालय सदस्यहरू खड्गगिरी, श्याम राणा मगर, तेज बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा पूर्व जिल्ला सचिवालय सदस्य कुलवीर रामजालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पार्टी जिल्ला कमिटी सदस्य तथा अनिरासोबी गण्डकी प्रदेश कमिटी अध्यक्ष प्रकाश पौडेलज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। जिल्ला कमिटी सदस्यहरू यामबहादुर खड्का, कृष्णबहादुर तिलिजा, धनबहादुर विक, हस्तबहादुर पुन, बोमाया गर्बुजा, बेलबहादुर कटुवालज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा जिल्ला सल्लाहकार कमरेड क्याप्टेन बलबहादुर तिलिजाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। अध्यक्ष भारी मतले विजयी हुनुभएको छ। गाउँपालिकाका अध्यक्ष भरत कुमार पुनज्यूलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा गाउँपालिका उपाध्यक्ष दिवा तिलिजा पुनज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। यो हाम्रो जित हो, हाम्रो शान हो। अबको क्रममा वडा नम्बर 1 का वडा अध्यक्ष दिलीप कुमार गर्बुजाज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा महिला सदस्य जुन कुमारी पूर्जा, वडा नम्बर 2 का वडा अध्यक्ष ओम प्रसाद फगामीज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा नम्बर 3 का अध्यक्ष रमेश पूर्जाज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वडा नम्बर 7 का वडा अध्यक्ष युवा नेता भाइ मैलन पूर्जा पुनज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। वडा नम्बर 8 का पूर्व अध्यक्ष पनि हाल पनि निर्वाचित अध्यक्ष खमबहादुर गर्बुजाज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। कृपया 1 देखि 8 सम्मका सम्पूर्ण निर्वाचित महिला सदस्य, दलित सदस्य लगायत खुल्ला सदस्यहरू पनि आसन ग्रहणको निमित्त उठेर, कृपया उठेर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मैले नाम वाचन नगरे पनि यो समयको कारण है, नाम भनौँ ल, तपाईँले भन्नुहोस् त नाम, वडा नम्बर 1 को महिला सदस्यको नाम भन्नुहोस् त, ल भन्नुहोस् न। वडा नम्बर महिला सदस्य जुनकुमारी पूर्जाज्यू, जुनकुमारी पूर्जा। दलित महिला सदस्य शोभा विक, उहाँ अहिले आफ्नो घरायसी कामको कारण आउन पाउनु भएको छैन। खुला सदस्य गोविन्द चोचाङ्गी, खुला सदस्य क्याप्टेन बिर्ख बहादुर गर्बुजा। वडा नम्बर 2 का महिला सदस्य विष्णु कुमारी गर्बुजा, दलित महिला सदस्य विष्णु कुमारी दमाई, खुला सदस्य चन्द्र फगामी, खुला सदस्य देव गर्बुजा। वडा नम्बर 3 का महिला सदस्य आशा गुरुङ, दलित महिला सदस्य पार्वती विक, खुला सदस्य दुर्गा दत्त सुवेदी, खुला सदस्य लालबहादुर पुन। वडा नम्बर 6 का दलित महिला सदस्य जमुना परियार, खुला सदस्य क्षेत्र बहादुर बरुवाल, खुला सदस्य चिनबहादुर पुन गर्बुजा। 7 नम्बरका दलित महिला सदस्य सम्झना पौडेल, खुला सदस्य गेम बहादुर पुन, खुला सदस्य बुद्धिवीर पुन। वडा नम्बर 8 का दलित महिला सदस्य एलिना रसाइली, खुला महिला सदस्य गेम माया, खुला सदस्य गेम माया पुन, महिला सदस्य देवकुमारी पुन, खुला सदस्य याम बहादुर पुन। उम्मेद्वारहरूको आसन ग्रहण पनि सकिएको छ। मैले धन्यवाद तथा बधाई पनि दिन चाहन्छु कमरेडहरूलाई। अबको क्रममा उम्मेद्वारहरूलाई शुभकामना मन्तव्य दिनुहुन।
विजयी कमरेडहरूको स्वागत गर्नका निम्ति, बधाई दिनका निम्ति आयोजना गरिएको यो विजय जुलुसको कोण सभा कार्यक्रमका अध्यक्षज्यू, हाम्रो पार्टी पङ्क्तिको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। अहिले निर्वाचनको रिजल्ट आउने क्रममै छ। देशव्यापी रूपमा निर्वाचनको परिणामहरू आइरहेका छन् र हाम्रो पार्टी अहिले 5वटा दलको गठबन्धनको विरुद्ध एक्लै चुनावी मैदानमा थियो, हामी सबैलाई थाहा छ। र पनि 5 थरीसँग एक्लै लड्दाखेरि पनि हाम्रो पार्टी अहिले पनि दोस्रो स्थानमा छ। अर्थात् गठबन्धन गरेर 5 दल मिलेर प्राप्त गरेको काङ्ग्रेसको रिजल्ट पछि पछि हामी एक्लै प्राप्त गरेका छौँ। अर्थात् हामी 5वटा दललाई अलग अलग राखेर चुनाव गरेको भए के हुन्थ्यो होला? हामी सबैलाई धेरै पछाडि छोडेर अगाडि आउँथ्यौँ। यता कोही पनि 5 वर्ष सम्बन्ध विश्वास गर्न पाउँदैन। कम्तीमा पनि भयो 5 वर्ष यहाँ अन्नपूर्णवासी दाजुभाइ दिदीबहिनीहरूले, म सार्वभौम नेपाली नागरिकले 5 वर्षलाई मेरो अधिकार प्रयोग गर्ने गरी यो जनताको सेवा गर्न, हामीलाई सेवा गर्न तपाईँलाई अधिकार प्रत्यायोजन गरेका छौँ भन्ने यो निर्णय गरिदिएको। त्यसैले अहिले 5 वर्ष सेवा गर्ने जुन जिम्मेवारी यहाँले प्राप्त गर्नुभएको छ, यो जनताको भारी हो। यो जनताले बोकेको भारी मलाई अत्यन्तै गौरव लागेको छ कि हाम्रो टिमले यो भारी बोकेर वास्तवमा सबभन्दा अघि टुप्पोमा पुर्याउने छ र जनताको सबभन्दा बढी सेवा गर्नेछ। र मलाई लाग्छ हिजो विद्यार्थी कालदेखि पृथ्वीनारायण क्याम्पसको चौरदेखि म्याग्दी जिल्लाको कुना कन्डासम्म गीत गाएर हिँडेको, एमाले हिँडेको भरत गर्बुजा आज आउनुभएको छ र आगामी दिनमा पनि भरत गर्बुजाको नेतृत्वले यो अन्नपूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीको तपाईँ चित्त नदुखाउने गरी सेवा गर्नेछ। मलाई त्यति गौरवको साथ भन्न चाहन्छु। अर्को चेली, तपाईँहरूको अर्को चेली पञ्चायतकालदेखि पार्टीको रक्षामा लागेको एउटा शहीद परिवार, सुरेश शेरविदाको परिवारसँग जोडिएको समर्पित परिवार, एउटा सचेत नारी पिएम क्याम्पसदेखि आजसम्म अविच्छिन्न एमालेको योद्धा दिवा कुमारी तिर्जा जित्नु भएको छ। हामीलाई गौरव छ। हामीसँग दुईटा नेता पढालेखा पनि छन्, इतिहास बोकेका पनि छन् र उनीहरूले काम गर्ने क्षमता पनि राख्छन्। त्यसैले अब हाम्रो अन्नपूर्ण गाउँपालिका आगामी दिनमा हाम्रो अन्नपूर्ण गाउँपालिका अरू पालिकाभन्दा अझ बेटर भएर जानेछ, मलाई यो आशा छ। त्यसैले यहाँको बिचमा मैले आज धेरै लामो कुरा गर्न आएको होइन। मैले जस्ट वडा सदस्यज्यूहरू पनि आउनुभएको छ। हाम्रो अहिलेसम्मको दोबा काण्डदेखि आएसम्मको इतिहास भएको ठाउँ हो। पञ्चायतकालमा गाउँ पञ्चायत विघटन गरिदिने थलो र आजसम्म।
आमालाई 4000 रुपियाँ थाप्नुहोस् आमा, भोट रूपमा हाल्नुहोस् भनेर चाहिँ भन्नुभएछ। अनि त्यसपछि आमाले के भन्नुभएछ त भन्दाखेरि, हामीलाई त एमाले सुरु गरेको वृद्ध भत्ता महिनाको 4000 दरले आउँछ, तपाईँको यो एकपटक 4000 थापेर के गर्ने बाबु, म त थाप्दैन, फिर्ता लानुहोस् भनिदिनु भएछ। हो, त्यस्तै गरेर हाम्रो आमाहरूले फिर्ता गरिदिनु भयो। कतिपय दाजुभाइहरूले फिर्ता गरिदिनु भयो उहाँहरूको पैसाहरू, उहाँहरूको चामलहरू फिर्ता गरिदिनु भयो। र पनि हामीले कतिपयलाई चाहिँ भन्थ्यौँ, थाप्नुहोस्, खानुहोस्, तर भोट हामीलाई दिनुहोस्, खानुहोस्, हामीलाई भोट दिनुहोस् भन्थ्यौँ। त्यही भएर डराएर यो थोरै थोरै पैसाले हुन्न कि भनेर सेकेन्ड चान्स पनि उहाँहरू बाँच्नुभयो, खोला बगाउनु भयो सेकेन्ड चान्स पनि। नत्र भनेदेखि एउटै वडामा चाहिँ लाखौँ लाखौँ करिब करिब 1 करोडको नजिक नजिक उहाँहरू खर्च के को लागि गर्नुभयो त एउटै वडामा? प्रश्नवाचक चिन्ह छ। उहाँहरू आफै भन्नुहुन्छ, गफमा भन्नुहुन्छ, मैले यति खर्च गरेँ, मैले यति खर्च गरेँ, मैले पनि यति दिएको हो त्यो वडामा जिताउनको लागि, मैले पनि यति दिएको हो। हो, त्यही दिएको पैसा चाहिँ बराबरको त्यत्रो पैसाको खोलो बगाउँदा किन देखिएन दानामा?
भास्करको बाबाले पनि भत्ता पाइछ रहेछ। केमा हाल्ने हो तिमी? भत्ता पाइयो, जसले भत्ता देख्यो त्यहीमा हाल्ने हो नि।
त्यही भएर उहाँहरूले चाहिँ फन्डा मचाउनु भयो, त्यो पैसा बचाउनको लागि फन्डा मचाउनु भयो र अनाहकमा हाम्रो समय बर्बाद पार्नुभयो। अनाहकमा तल्लो तहका उहाँहरूको तल्लो तहका कार्यकर्ताहरूलाई, तल्लो तहका जनताहरूलाई, बिचरा ग्रासरुट लेभलको जनताहरूलाई, दाना र नार्स्याङका ग्रासरुट लेभलको जनताहरू भोटरहरूलाई अनाहकमा यहाँ ल्याएर दिनभरि घाँटी फुट्ने गरेर कराउन लाउनु भयो बेलुकारमा।
गिलास त देखेको, चिसो त देखेको।
म उहाँ जनताहरूलाई, नार्स्याङ र दानाका जनताहरूलाई उहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यस्तो किसिमको जो नेताहरू जसले तपाईँलाई अनाहकमा तपाईँहरूलाई चाहिँ भेडा बाख्रा जस्तै गरेर यहाँ ग्वार ग्वार उतार्छ र अनि कराउन लगाउँछ अनाहकमा, एउटा कुनै पनि त्यसको अर्थ छैन, कुनै पनि त्यसको सत्य तथ्य कुनै पनि छैन, त्यस्तो ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ उफारेर यहाँ चाहिँ बेइज्जती देखाएर यस्तो किसिमको नराम्रो किसिमको एउटा छाप पार्न खोज्छ।
गिलास त देखेको, चिसो त देखेन।
अन्नपूर्णको कर्मठ कर्मचारीहरूलाई, पालिकाका कर्मठ कर्मचारीहरूलाई चाहिँ बेइज्जत गरेर कर्मचारीकोहरूको समेत बेइज्जत, हाम्रा नेता कार्यकर्ताहरूको समेत बेइज्जत गर्न लगाएर, नहुने नहुने शब्दहरू बोल्न लगाएर, त्यस्तो किसिमको अभद्र व्यवहारहरू गर्न लगाएर यसरी जसरी यहाँहरूलाई चाहिँ उफार्ने काम गर्यो, त्यसको लागि तपाईँहरूले तपाईँको नेताहरूलाई तपाईँहरूले चाहिँ प्रश्न गर्नुहोस्,
तानी गाइसहरूले चिसो आउँदै विजय जुलुसमा।
36 630
किन यस्तो गर्नुभयो, तपाईँहरूलाई चाहिँ यस्तो गर्ने अधिकार छैन भनेर नेताहरूलाई अबदेखि त्यस्ता नेताहरूको पछि नलाग्नु हुन म दाना र नार्स्याङवासी जनताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
36 75 0 58 75 0 58।
यहाँहरू सम्पूर्णलाई म लामो कुरा गर्न चाहन्न। हामीले चुनावको क्रममा, हामीले हाम्रो चुनावी आमसभाको क्रममा यहाँहरूलाई चाहिँ प्रष्टसँग हाम्रो धारणाहरू बताइसकेका छौँ, हाम्रो प्रतिबद्धताहरू लिखित रूपमै हजुरहरूको हात हातमा दिइसकेका छौँ र नपाउनु भएको छ भनेदेखि पनि माग्न सक्नुहुन्छ, अझै पनि माग्न सक्नुहुन्छ, हाम्रा प्रतिबद्धता पत्र माग्न सक्नुहुन्छ। त्यसमा हजुरहरूले अझै पनि थप्न सक्नुहुन्छ, आफ्नो ठाउँको कुराहरू छुटेको छ भने थप्न सक्नुहुन्छ। हामीले अन्नपूर्णमा 5 वर्षसम्म के गर्ने भनेर हामीले त्यो प्रतिबद्धता पत्रमा जनाइसकेका छौँ र त्यो प्रतिबद्धता पत्र अनुसार हामी अब रात दिन नभनिकन हामी लागि पर्नेछौँ। 5 वर्ष 5 12 पञ्चा 60 महिना हामी चाहिँ बर्खा नभनिकन, हिउँद नभनिकन, चाडबाड नभनिकन हामी चाहिँ त्यो प्रतिबद्धता पुरा गर्नको लागि, अन्नपूर्णको मुहार फेर्नको लागि, अन्नपूर्णलाई चाहिँ एउटा सुशासनयुक्त अन्नपूर्ण बनाउनको लागि, अन्नपूर्णको यहाँको स्रोत साधनहरूको परिचालन गरेर अन्नपूर्णलाई समृद्ध अन्नपूर्ण बनाउनको लागि यहाँ शहीद सुरेश शेरपूजा, शहीद लेलाल फोकामी अनि पूर्व शेरबहादुर
ऱ्यापर जस्तै देखेछ त, टोपी लगाएको त ऱ्यापर जस्तै देखेछ।
पुन, त्यस्तै स्वर्गीय मेजर टेकबहादुर पुन लगायतका हाम्रा पूर्व सम्मानित पूर्व हाम्रा व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरू अनि त्यसै गरेर हाम्रा शहीदहरूको सम्मान हुने किसिमले हाम्रो कार्यक्रम, हाम्रो प्रतिबद्धतामा
पेरिस दारी झुङ्गै होइन नत्र त बालेन शाह। के भएको रे? के हो रे?
गाडीको लिएर हुन्छ
ल्याएका छौँ।
कहाँ?
त्यही अनुसारले हामी त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्नेछौँ।
शिखरतिर।
कसको?
त्यही अनुसारले हामीको यो अन्नपूर्णको विकास गर्नेछौँ।
कसको भन्दा त स्थानतिरको हुन्छ।
ए
अन्नपूर्ण गाउँपालिकामा भएका संस्कृति र
नयाँ त होइन?
होइन, यहीँ छ त,
संस्कृति परम्परा र यहाँको पुरातात्विक तत्त्व,
केसर चाहिँ कता छ त?
यहीँ छ, अघि मात्र यहीँ थियो त।
पुरातात्विक महत्त्वका ठाउँहरू, स्थानहरू, त्यस्तै पर्यटकीय स्थानहरूको विकास गर्दै र
जानु पनि सक्छ नि त्यसले।
यहाँको सम्भावना अनुसारका उत्पादनहरूको प्रवर्धनको लागि यहाँ कृषि, लघु उद्यम अनि पर्यटन अनि जलस्रोत लगायतका क्षेत्रमा हामीले सम्पूर्ण हाम्रो ज्ञान र सिप, हामीसँग भएको मानवीय स्रोत लगायतको सम्पूर्ण स्रोत साधनहरू लगाउँदै यहाँको युवा पङ्क्तिलाई एउटा
अब यसको लगत्तै यहाँहरूलाई थाहा छ, अब यही 11 गते सम्भवतः बुधबारको दिन हामी
भोलि चाहिँ त्यहाँ मात्रै लाइभ हो त। अहिले त अफ भयो।
अँ भयो।
कसम खाएर फेरि हामी आफ्नै गाउँपालिकाको सबै जनप्रतिनिधिहरू कसम खाएर फेरि हामी आफ्नो कार्यक्षेत्रमा काममा हामी खटिनेछौँ र 15 गते हाम्रो यस गाउँपालिकाको कार्यपालिकाको सदस्यहरूको निर्वाचन गर्नेछौँ।
म त भिडियो त्यतै बनाएको छु। यहाँ पनि 10 बज्छ नि।
यो काम निर्वाचन कार्यालय निर्वाचन अधिकृत खटाएर यो काम हुनेछ, जसमा हामीले 4 जना निर्वाचित महिलाहरूमध्ये एकजना दलित महिला अनि महिला सदस्य
बस बस बस्नु न, के गर्न नि, बस्नु भन्ने के के भने?
यसरी गल्छ र तानिन्थ्यो।
अनि त्यसपछि गएर 4 जना महिलाहरूलाई हामी यो कार्यपालिकामा निर्वाचित गर्नेछौँ।
ए म त त्यहाँ चार्ज गर्ने भएको
गर्ने हो।
अनि त्यसपछि एकजना अल्पसंख्यकबाट
तपाईँले यहाँ गर्नुपर्छ त।
जिरो भइसकेको छ।
म त्यो एकछिन गर्नु, यो छिप्पिएर गरौँ न।
र एकजना दलितबाट हामीले निर्वाचनमा भाग लिई निर्वाचित हुनेछ। र यसर्थ जो कसैको चाहना छ भने अन्नपूर्णमा मैले यहाँहरूलाई जानकारी गराएँ, भोलि हामीले लुकी छिपी हामीले कार्यपालिकाको सदस्य बनाउँदैनौँ र यहाँहरूले आफ्नो चाहिँ उम्मेदवारी दिनुहोला र 15 गते र निर्वाचित हुनेछ र कार्यपालिकाको काम अथवा कार्यपालिकाको एउटा कमिटी बन्नेछ र कार्यक्रमलाई हरेक 5 वर्षको लागि कार्यक्रम अगाडि बढ्नेछ।
हाम्रो केसारले गाडी ठोक्यो।
यसर्थ कुनै त्यस्ता उम्मेदवारी साथीहरूलाई मैले यो सूचनाको लागि अगाडि सारेको छु। र यो गाउँपालिकामा निर्वाचन हुँदै गर्दा हामी पाँचवटा वडाहरू हामीले जितेका छौँ भने अब बाँकी तीनवटा नेपाली काङ्ग्रेस अथवा विपक्षी अरूले नै जितेका छन् र त्यस्ता हारेका त्यस्तै वडाहरूमा निर्वाचित हुन असफल भएका अथवा हामी काम गर्दा गर्दै पनि हामीले जित्न नसकेका ठाउँहरूमा पनि त्यहाँका उम्मेदवारी साथीहरू सानो मन लिएर नबस्नुहोला।
हेलो, के छ? अँ
तपाईहरू पनि अझ काममा सशक्त, हामी बीचमा केही कमी कमजोरी छन्, ती कमी कमजोरीलाई हराएर अझ हामी अगाडि बढ्ने अठोट हामीले लिनुपर्छ।
यहाँ केटाकेटाहरूले थाहा पाइसकेको रहेछ र तारसिङ दाई र म थियौँ र तारसिङ दाई स्थानीय थियौँ के अरे हामी।
किनभने तपाईहरूको साथ हामी सदैव दिइरहन्छौँ।
अनि तारसिङ दाईलाई फोन आयो, त्यहाँबाट के भयो र भन्दा यस्तो यस्तो स्थानीय हुन्छ र
हारेर तपाईहरू निराशा नहुनुहोस्, हामी तपाईहरूको साथमा तपाईहरूसँगै हामीहरू अगाडि बढ्न पनि अगाडि बढ्नेछौँ र तपाईलाई हातमा हात साथमा साथ दिएर हामी अगाडि बढ्नेछौँ।
के कसो भएछ र भनेर फोन आएको। ल ल म केटाहरूलाई नै त्यही भनिदिन्छु।
यो कुरा पनि म तपाईहरूलाई भन्न चाहन्छु।
ल ल
यो मैले आज धेरै कुरा बोल्दिनँ, किनभने एउटा धन्यवादको शब्द बोल्न आएको छु र मैले आज भाषण गर्नु पनि आएको होइन।
झन् फेरि मैले त्यही फेरि अघि एउटा गाडी एक्सिडेन्ट भएको हालेको, झन् त्यही यसो होला र।
तसर्थ म सबै साथीहरूलाई पुनः यसरी आम यो निर्वाचनमा यसरी आफ्नो क्षेत्रबाट विभिन्न समयमा रात दिन नभनिकन, घाम पानी झरी नभनिकन रात दिन खट्नुहुने र यो निर्वाचनमा सफल बनाउनुहुने र यो अहिले अन्नपूर्ण गाउँपालिकाको एउटा बहुमतको सरकार बनाउनको निम्ति तपाईहरू तमाम लाग्नु भएको छ र हामी पनि यसरी निर्वाचित भएर तपाईहरूको शिर कहिल्यै पनि निचो हुनु दिने छैनौँ।
ल ल
तपाईहरूको शिर हामी सधैँ ठाडो गर्ने गरी काम गर्नेछौँ र हामीले घोषणा पत्रमा, हामीले प्रतिबद्धता पत्रमा हामीले तोकिसकेका छौँ हामीले के काम गर्छौँ र के काम गर्दैनौँ भनेर हामीले तपाईहरूको हरेक आम सभामा हामी बोलिसकेका छौँ। यसर्थ मैले यहाँहरूलाई त्यही प्रतिबद्धताको साथ हामी अगाडि बढ्नेछौँ र हामी अब भोलिका दिनहरूमा तपाईहरूसँग भेटघाट गर्न घर दैलोमा हामी तपाईहरूसँग आउनेछौँ। मलाई जहाँसम्म लाग्छ, हिजो जुन जुन ठाउँमा हामी प्रचार गर्न हिँडेका थियौँ, हामी त्यही ठाउँका साथीहरूसँग भेटघाट गरेर अझ थप भलाकुसारी गरेर तपाईहरूसँगले गर्ने, तपाईहरूसँग हामीले गर्नुपर्ने कामहरू के हुन् र विगतमा थालिएका कामहरू, हिजोका जनप्रतिनिधिहरूले थालिएका कामहरूलाई हामीले सम्पन्न गर्नुपर्ने छ र तसर्थ के के कामहरू त्यस्ता बाँकी छन्, यी यावत कुराहरू लिएर हामी तपाईहरू घर दैलोमा हामी भेटघाट गर्न हामी भोलि या पर्सि हामी समय अनुकूल मिलाएर तपाईहरूको बीचमा हामी भेटघाट कार्यमा आउनेछौँ भन्दै यहाँहरू समस्त अन्नपूर्णवासी दाजुभाइ तथा दिदीबहिनीलाई यो निर्वाचन सफल गर्नको निम्ति यहाँको महत्त्वपूर्ण योगदानलाई सधैँ कदर गर्ने, सधैँ यहाँहरूको
हेलो हेलो, त्यो केसरले अघि ऊ भयो गाडी ऊ भएको भरेछ र गाडी के गाडी ऊ भएको घर नभन्दा हुन्छ र त्यो केटाहरूले भनिदिएला नभनिदिने रे भन्ने।
योगदानलाई सधैँ सम्मान गरिनेछ भन्ने भनाइहरू राख्दै पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
गाडी के गाडी
धन्यवाद हाम्रो गाउँपालिका अध्यक्ष भरत कुमार पुनजीलाई।
ए घर नभनिदिने रे भन्दै हुन्छ केटाहरूले,
मैले फेरि एउटा कुरा जोड्न चाहेँ, जसरी हामीले हाम्रा उम्मेदवारहरूले जसरी तपाईँहरूमाझ हात जोड्दै आफूलाई मत दिन र जिताउन अनुरोध गर्नुभएको थियो, अब तपाईँहरूको अगाडि काम माग्नुहुनेछ, म विश्वस्त छु।
घर नभनिदिने रे के केसरको। त्यो अहिले के अघि केटाहरूलाई भन्ने चाहिँ त्यही घर
अबको क्रममा मैले फेरि अतिथि आसन ग्रहणलाई जोड्न चाहेँ।
खै के बन्न सर्न के कहाँ छु हुन्छ
जिल्ला कमिटी सचिवालय सदस्य मिना रामजालीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
घरको आमा बाबाहरूले चाहिँ चिन्ता गर्छ, नभनिदिनु भन्छ फोन गरेर।
सँगै तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया धैर्य गरेर बसिदिनु होला।
ल ल।
हाम्रो कलाकार टोलीहरू जुन तपाईँहरूको माझमा भोट माग्न आउँदाखेरि तपाईँहरूको आँगनमा छमछम्ती नाच्नु भएको थियो, उहाँ कलाकारहरूलाई पनि हामी तपाईँहरूको अगाडि निम्ताउनेछौँ। हामीसँग पञ्चे बाजा छ, यो विजय उत्सव हो, हामी नाच्नेछौँ, गीत गाउनेछौँ। पक्कै पनि आजको समय हामीसँगै तपाईँ हाम्रो समय सँगसँगै गुजार्नेछ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु। र अबको क्रममा बधाई मन्तव्यको लागि अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष लगायत सम्पूर्ण सदस्य उम्मेद्वारहरू, निर्वाचित उम्मेद्वारहरूलाई बधाई ज्ञापन गरिदिनु हुन हाम्रा पार्टीका नेता जिल्ला अध्यक्ष कमरेड देवेन्द्र केसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। आज यो अन्नपूर्ण गाउँपालिकाको केन्द्र यस पोखरे बगर, जहाँ नजिकैबाट काली गण्डकी नदी बगिरहेको छ, यहाँका डाँडा काँडा पहाड पर्वतहरूले आज खुसियाली, हामी जनताले मात्रै होइन, यहाँका डाँडा काँडा पहाड पर्वतहरूले पनि खुसियाली मनाइरहेका छन्। यो खुसियाली सभाका अध्यक्ष, पालिका कमिटीका अध्यक्ष कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय कमिटीका सदस्य तथा जिल्ला सह इन्चार्ज कमरेड तथा यस कार्यक्रमका विशिष्ट अतिथि गण्डकी प्रदेश कमिटीका अध्यक्ष कमरेड, गण्डकी प्रदेश कमिटीका सचिवालय सदस्य कमरेड लगायत प्रदेश कमिटीका सम्पूर्ण सदस्य कमरेडहरू, जिल्ला कमिटीका उपाध्यक्ष, उपसचिव लगायत।
अहिले सकियो भने आउनु पर्ला।
देश एमाले, मेरो देश एमाले, म त यसै एमाले। मेरो देश एमाले, म त यसै एमाले। मेरो देश एमाले, म त यसै एमाले।
आफै खलखलाए। हाम्रै पार्टी मेरो देशै एमाले, म त यसै एमाले।
धन्यवाद, धन्यवाद, धन्यवाद कलाकार भाइ बहिनीहरूलाई। अब एकछिनपछि 9 बाजा बज्नेछ।